छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। बिहेपछि भर्खर विदेश गएको छोरोले, बिहेपछि भर्खर विदेश गएको छोरोले आमा बिर्सन्छ, श्रीमतीलाई सामान पठाउँछ। छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। मेरो देशले अरू केही पठाउन नसके पनि, मेरो देशले अरू केही पठाउन नसके पनि घरको याद हरेक साँझ बिहान पठाउँछ। आमा बिर्सन्छ, श्रीमतीलाई सामान पठाउँछ। छिमेकीलाई म दसैँ पठाउँछु, तिहार पठाउँछु। मेरो छिमेकीलाई म दसैँ पठाउँछु, तिहार पठाउँछु। कोसेलीमा ऊ मलाई पनि रमजान पठाउँछ। घरको याद हरेक साँझ बिहान पठाउँछ। छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। दोस्रो गजल। प्रेमिका सम्झियो, प्रेमिका सम्झियो अनि नेपाल यातायात सम्झियो। प्रेमिका सम्झियो अनि नेपाल यातायात सम्झियो, मनले एकपटक देशको हालात सम्झियो। प्रेमिका सम्झियो अनि नेपाल यातायात सम्झियो, मनले एकपटक देशको हालात सम्झियो। बुबाले खोजेर पुरानो खेलौना ल्याइदिए, बुबाले खोजेर पुरानो खेलौना ल्याइदिए, छोरोले यसैले आफ्नो अवकाश सम्झियो। मनले एकपटक देशको हालात सम्झियो। आमाले बोलाएपछि भोको बालकले पनि, आमाले बोलाएपछि भोको बालकले पनि सब थोक बिर्सियो, केवल दुध भात सम्झियो। छोरोले यसैलाई आफ्नो अवकाश सम्झियो। के सम्झेन र परदेशीले परदेश पुगेपछि, के सम्झेन र, के सम्झेन र परदेशीले परदेश पुगेपछि घर सम्झियो, बा आमा दिनरात सम्झियो। सब थोक बिर्सियो, केवल दुध भात सम्झियो। सँगै चिया पिरेको साथी उठेर गयो, सँगै चिया पिरेको साथी उठेर गयो, लाग्यो उसले अचानक मेरो जात सम्झियो। प्रेमिका सम्झियो अनि नेपाल यातायात सम्झियो। मनले एकपटक सँगै चिया पिरेको साथी उठेर गयो, सँगै चिया पिरेको साथी उठेर गयो, लाग्यो उसले अचानक मेरो जात सम्झियो। धन्यवाद। म तपाईँलाई तेस्रो गजल सुनाउँछु। भट्टी आएको छ। भट्टीमा पिउनु पर्छ, मजासँग पिलाउनु पर्छ। भट्टीमा पिउनु पर्छ, मजासँग पिलाउनु पर्छ, अनि बल्ल मनसँग तन मन मिलाउनु पर्छ। भट्टीमा पिउनु पर्छ, मजासँग पिलाउनु पर्छ। बा पनि कुरा घुमाई घुमाई गर्नुहुन्छ यार, बा पनि कुरा घुमाई घुमाई गर्नुहुन्छ यार, बा पनि। अब त तँलाई नयाँ कोट प्यान्ट सिलाउनु पर्छ, अनि बल्ल मनसँग तन मन मिलाउनु पर्छ। आनन्द नै खोज्ने हो भने काशी जानु पर्दैन, आनन्द नै खोज्ने हो भने काशी जानु पर्दैन, मात्र चिलाएको ठाउँमा एकपटक मजासँग चिलाउनु पर्छ। अब त तँलाई नयाँ कोट प्यान्ट सिलाउनु पर्छ। आनन्द नै खोज्ने हो भने काशी जानु पर्दैन, आनन्द नै खोज्ने हो भने काशी जानु पर्दैन, मात्र चिलाएको ठाउँमा एकपटक मजासँग चिलाउनु पर्छ। असलमा एउटी नारी सुन्दर देखिनलाई, असलमा एउटी नारी सुन्दर देखिनलाई कि त कुर्ता लगाउनु पर्छ कि त साडी लगाउनु पर्छ। आनन्द नै खोज्ने हो भने एकपटक मजासँग चिलाउनु पर्छ। बिहे नगरेसम्म कसरी थाहा होस् यी कुमारहरूलाई, हुन त धेरै मैले विवाहित देखिरहेको छु। बिहे नगरेसम्म कसरी थाहा होस् यी कुमारहरूलाई, यी कुमारहरूलाई बिहे नगरेसम्म कसरी थाहा होस् भातमा कति सिटी लगाउनु पर्छ, दालमा कति सिटी लगाउनु पर्छ। भट्टीमा पिउनुपर्छ, मजासँग पिलाउनुपर्छ, अनि बल्ल मनसँग तन मन मिलाउनुपर्छ। चौथो गजल सुनाउँछु तपाईँहरूलाई। वारीको कुरा पारीले बुझ्दै बुझ्दैनन्, वारीको कुरा पारीले बुझ्दै बुझ्दैनन्, जसरी सासूको कुरा बुहारीले बुझ्दै बुझ्दैनन्। वारीको कुरा पारीले बुझ्दै बुझ्दैनन्, जसरी सासूको कुरा बुहारीले बुझ्दै बुझ्दैनन्। यी बिचरा पुरुषहरूले पनि कसरी बुझुन्, यी बिचरा पुरुषहरूले पनि कसरी बुझुन् नारीको कुरा जब उनी नारीले बुझ्दैनन्, जसरी सासूको कुरा बुहारीले बुझ्दै बुझ्दैनन्। देश बेच्नेको छातीमा अब गोली हान्नुपर्छ, अब देश बेच्नेको छातीमा गोली हान्नुपर्छ। नारा जुलुसको खबरदारीले बुझ्दै बुझ्दैनन्।
नारीको कुरा जब उनै नारीले बुझ्दै बुझ्दैनन्। दुई सन्तान ईश्वरको वरदान भन्ने कुरा पनि, दुई सन्तान ईश्वरको वरदान भन्ने कुरा पनि सबले बुझ्छन्, बेरोजगारीले बुझ्दै बुझ्दैनन्। दुई सन्तान ईश्वरको वरदान भन्ने कुरा, दुई सन्तान ईश्वरको वरदान भन्ने कुरा पनि सबले बुझ्छन्, बेरोजगारीले बुझ्दै बुझ्दैनन्। एक जवान युवतीमा, एक जवान, दुई सन्तान ईश्वरको वरदान भन्ने कुरा पनि, दुई सन्तान ईश्वरको वरदान भन्ने कुरा पनि सबले बुझ्छन्, बेरोजगारीले बुझ्दै बुझ्दैनन्। एक जवान युवतीमा, एक जवान युवतीमा अनेक हुन्छ लट्ठ पार्ने, एक जवान युवतीमा अनेक हुन्छ, अनेक हुन्छ लट्ठ पार्ने, यस्ता कुरा ब्रह्मचारीले बुझ्दै बुझ्दैनन्। वारीको कुरा पारीले बुझ्दै बुझ्दैनन्, जसरी सासूले